कार्तिक पूर्णिमाको अवसरमा भूत मेला, कमलामा अपार भिड। अन्धविश्वासको चपेटामा मधेस मधेसी, चन्द्रमामा पुगे दुनियाँ। धामीझाँक्रीको ताण्डवले वैज्ञानिकधारमाथि प्रहार, विकासको लक्ष्य तुहियो। कमलामा नुहाउन पुगेका दुई बालक बेपत्ता, एकको शव फेला परे। धनुषा र सिराहाको सीमामा बग्ने कमला नदीमा आज कार्तिक पूर्णिमामा मेला लागेको छ। आज बिहानदेखि कमला नदीमा स्नान गर्न आएका श्रद्धालुको भिड छ। यसलाई भुत मेला पनि भन्ने गरिन्छ। हिजो साँझदेखि नै विभिन्न गाउँबाट धामी झाँक्री सहित आएका स्थानीयहरू सिराहा र धनुषाको सीमामा पर्ने कमलाको उत्तरवाहिनी सारसर, चिकना, बननिया, बसपिट्टा, बरेरबा, फुलबरिया, इनरवा लगायतका घाटमा पुगेका छन्। कार्तिक शुक्ल पूर्णिमाको दिन कमलामा स्नान गर्नाले भूत, बेताल तथा देवी देवताको गुहार गर्दा विभिन्न समस्याबाट छुटकारा पाउने जनविश्वास रहेको छ। धामी झाँक्रीहरूले आजको दिन भूत र कुल देवताको पूजा गर्ने परम्परा रहेकोले यसलाई धामीझाँक्री र भुत मेला पनि भन्ने गरिन्छ। नयाँ धामी झाँक्रीले आजको दिन कमला स्नान गर्दा तन्त्र मन्त्रमा सिद्ध पाउने विश्वास छ। स्नानपछि भक्तजनहरू कमला नदीको शुद्ध पानी घरमा लिएर फर्किन्छ। यो पानीलाई जमिनमा छर्केर पूजा गर्दा शुद्ध मिल्ने जनविश्वास छ। यस दिन कमलामा स्नान गरे दुःख, क्लेश र पापबाट मुक्ति पाउने विश्वास सर्वसाधारणमा रहेको छ। यस मेलामा सहभागी हुन भारतबाट पनि ट्र्याक्टर, बस, जीपमा श्रद्धालुहरूको आगमन हुने गर्छ। अहिले लाखौँको सङ्ख्यामा श्रद्धालुहरू कमला नदीमा स्नान गरिरहेका छन्। यसैबीच कमला नदीमा नुहाउने क्रममा हराइरहेका एक किशोरको शव करिब 3 घण्टापछि फेला परेको छ। अर्का अझै बेपत्ता छन्। सिराहा कर्जरा नगरपालिका 1 उत्तराहिनी बाहिनी स्थित कमला नदीमा नुहाउने क्रममा डुबी बेपत्ता भएका सिराहाकै मिर्चैया नगरपालिका 5 का बिन्देश्वर मण्डलको छोरा 16 वर्षीय रोशन मण्डल नदीमा तैरिरहेको अवस्थामा फेला परेको हो। उनीसँगै हराइरहेका रामनाथ शाहका छोरा 15 वर्षीय लक्ष्मण कुमार शाह भन्ने अझै फेला पर्न नसकेको जिल्ला प्रहरी कार्यालय सिराहाले जनाएको छ। कार्तिक पूर्णिमा नुहाउन गएका उनीहरू नुहाउने क्रममा पानीमा डुबेका थिए। प्रत्यक्षदर्शीले प्रहरीलाई खबर गर्नासाथ इलाका प्रहरी कार्यालय बन्दीपुर र सशस्त्र प्रहरी बल मिर्चैयाबाट खटिएको प्रहरी टोलीले खोजतलास गर्ने क्रममा नदीमा तैरिरहेको अवस्थामा फेला पारेको हो। प्रहरी र स्थानीयको सहयोगमा शव बाहिर निकाली।